हामीले प्रचण्ड केपीलाई मात्र होइन, यो देशका हरेक नेताहरूलाई खबरदारी गर्नुपर्छ जसले देश बेच्न खोज्दैछ, जसले देशमा एमसीसी लिएर आएर, अमेरिकन सैनिक लिएर आएर, अमेरिकन सैनिकले बुट बजार्दाखेरि तपाईँको छोरी बेटीलाई बलात्कार गर्दाखेरि अनि तपाईँको मन कहाँ रुन्छ र तपाईँले कसरी त्यसको प्रतिकार गर्न सक्नुहुन्छ? खुल्ला रूपमा नै त्यसको प्रतिकार अहिले नै गर्न सचेत रहन हामीले आवश्यकता ठानेका छौँ। नेपाली जनताको मन मस्तिष्कमा अहिले पनि प्रचण्ड आतंककारी हो, हमेसा आतंककारी रहनेछ। त्यसको निमित्त नै अब जनताहरू एकजुट हुनुपर्ने आवश्यकता मैले ठानेको छु। यसको निमित्त मात्र बनाउँछु एक रुपियाँले भनेर यो अभियान लिएर जाउँ। यो अभियानले आफैले देश बनाउन सक्छौँ साथीहरू। हामी विदेशको तलुवा चाट्नु पर्दैन, कुनै नेताको घर दैलोमा हामी चाकरी गर्न पर्दैन।
धन्यवाद। एमसीसी को विरुद्धमा आज नेपालीको लागि नेपाली अभियानले विरोध सभा गरिरहँदाखेरि उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई स्वीकार्नु राष्ट्रवादी अभिवादन। हो, म राजावादी पनि हुँ होला, तपाईँहरू गणतन्त्रवादी पनि हुनुहुन्छ होला, तर आज देशलाई बर्बाद गरिराख्दाखेरि, आज देशलाई एमसीसी नामकबाट देशलाई सिरिया र सोमालिया बनाउँदाखेरि आज नेपाली जनताहरू एकजुट हुने कि नहुने? राजावादी भएर मात्र होइन, गणतन्त्रवादी मात्र भएर पनि होइन, अब देशमा नेपाली जनता नेपाली नागरिक भएर
देशको अस्मिताबाट बचाउनको निमित्त एकजुट हुनुपर्ने आवश्यकता मैले ठानेको छु। हेर्नुहोस्, आज आफूलाई राष्ट्रवादी भन्ने राष्ट्रिय प्रजातान्त्रिक पार्टीका अध्यक्षज्यूले एमसीसी को पक्षमा बोलिराख्दाखेरि आज तमाम कार्यकर्ताहरू देशमा रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू आफूलाई नै पार्टीबाट घृणित भएर राजीनामा दिने घोषणा गरिरहेका छन्। म हार्दिक धन्यवाद दिन चाहन्छु ती साथीहरूलाई जसले एमसीसी को पक्षमा कमल थापाज्यू उभिरहँदाखेरि तमाम कार्यकर्ताहरू आज नोट अफ डिसेन्ट भनेर पार्टीको झन्डा मात्र होइन, राष्ट्रिय झन्डाको मुनि आएका छन्। तसर्थ अब हरेक नेपाली नागरिकहरू देश बचाउनको निमित्त पार्टीको झन्डा मुनि होइन, राष्ट्रिय झन्डा बोकेर हिँड्न पर्ने आवश्यकता मैले देखिरहेको छु। यति मात्र होइन, यही टुँडिखेलमा प्रचण्डले मैले नेपाली जनताको हत्या गरेको हुँ भन्दाखेरि नेपाल प्रहरीले केही गर्न नसक्दाखेरि प्रदेश सभाका सभासद दीपक मनाङ्गेज्यूले आफ्नो खेलाडीमाथि भएको दुर्व्यवहारको निमित्त एक झापड एन्फाका कास्कीका अध्यक्षले एक झापड हान्दाखेरि नेपाल प्रहरीले समात्न पक्राउ गर्यो। यही नै रहेछ नेपाल प्रहरीको राष्ट्रियताको सवालमा। प्रचण्डले मैले नै मारेको हो भनेर अभिव्यक्ति दिँदाखेरि नेपाली जनताहरू त्यहाँ ताली बजाए, तर कसैले यसले मान्छे मार्यो, यसलाई के गर्नुपर्छ भनेर नेपाली जनताहरूले केही गरिरहेको अवस्था मैले देखिनँ। साथीहरू, हामी बिचमा नै कार्यकर्ताको मनभाव पार्टीको झन्डा मुनि बसेर आफ्नो नेताले को हरिद्वारलाई मलद्वार देख्ने नेपाली जनताहरू अब जागरुक हुनुपर्ने आवश्यकता मैले देखिरहेको छु। एमसीसी को निमित्त यदि हामीले एमसीसी को निमित्त खबरदारी सभा आन्दोलन गरेन भने नेपाललाई सिरिया र सोमालिया बनाउन खोज्ने यी केपी सरकारका केही अनुनायवादका केही नेताहरूले देशलाई मुलुकलाई विखण्डन बनाउने खेलमा तुल्लीन भइरहेका छन्। रातारात हरियो डलरमा बिक्री भएका यी केपी शर्मा ओली, प्रचण्ड भन्नुहोस्, प्रचण्डको लागि यो देशमा अब के नै अस्तित्व रहेको छ र? उनले त 17,000 भन्दा बढी मान्छे मारेर आएको नेता हो। म भन्छु अहिले पनि प्रचण्ड कुनै आतंककारीको सूचीबाट हटाएको छैन। नेपाली जनताको मन मस्तिष्कमा अहिले पनि प्रचण्ड आतंककारी हो, हमेसा आतंककारी रहनेछ। त्यसको निमित्त नै अब जनताहरू एकजुट हुनुपर्ने आवश्यकता मैले ठानेको छु। यसको निमित्त अब देशमा देशलाई विखण्डनबाट जोगाउने हो भने अब देशमा एउटा मात्र शक्ति रहने आवश्यकता मैले ठानेको छ, त्यो शक्ति शाहवंशीय संस्था, त्यो राज संस्था। यदि नेपालमा राज संस्था रहेन भने देशमा बर्बाद मात्र होइन, देशलाई मुलुकलाई हामी नै यो देशको नागरिक होइन, यो देशमा रहेर नेपाली जनताहरू नै यो देशको शरणार्थी हुने हामीले देखिरहेका छौँ। तसर्थ एमसिसीलाई खारेज गर्नुपर्छ। एमसिसी यो मुलुकमा आउनु दिनु हुँदैन भन्ने हाम्रो मूल्य र मान्यता हो। हामी भावी रणनीतिको निमित्त हामीले कुरा आवाज उठाएर भ्रष्टाचारको कुरा गर्ने हो भने आउनुहोस्, हामीले एउटा अभियानको सुरुवात गरौँ न। देश बनाउनको निमित्त विदेशीको तलुवा चाट्नु पर्दैन, नेपाली जनताहरूले विदेशमा गएर गुलाम गर्नु पर्दैन। यदि देशमा आफैले देशलाई आफैले नै बनाउने भने एउटा सुरुवात गरौँ। नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो देश मात्र बनाउँछु एक रुपियाँले भनेर यो अभियान लिएर जाउँ। यो अभियानले आफैले देश बनाउन सक्छौँ साथीहरू। हामी विदेशको तलुवा चाट्नु पर्दैन, कुनै नेताको घर दैलोमा हामी चाकरी गर्न पर्दैन। देशमा रोजगारीको सिर्जनाको नाममा केपीले दिएको झुटो आश्वासनमा नेपाली जनताहरूले आज पनि उनीहरूको सपोर्ट लागि दिइरहेका छन्। अनि हामी खुल्ला मञ्चमा आएर हामी भाषण गर्छौँ अनि नेपाली जनतालाई दुःख पर्यो भनेर हामी तपाईँहरूको साथमा साथ दिन्छौँ, तैपनि हामीलाई साथ दिइरहेको अवस्था हामीले देखिरहेका छैनौँ। हो, यसको निमित्त हामीले हरेक नेपाली जनतालाई, हरेक नेपाली नागरिकलाई हामीले सचेत गराउन जरुरी छ। आफ्नो घरबाट, आफ्नो मनबाट पहिला सुधारिनुहोस्। हामी सुध्रिन जरुरी छ। हामीले प्रचण्ड केपीलाई मात्र होइन, यो देशका हरेक नेताहरूलाई खबरदारी गर्नुपर्छ, जसले देश बेच्न खोज्दैछ, जसले देशमा एमसिसी लिएर आएर, अमेरिकन सैनिक लिएर आएर, अमेरिकन सैनिकले बुट बजार्दाखेरि तपाईँको छोरी बेटीलाई बलात्कार गर्दाखेरि अनि तपाईँको मन कहाँ रुन्छ र तपाईँले कसरी त्यसको प्रतिकार गर्न सक्नुहुन्छ? खुल्ला रूपमा नै त्यसको प्रतिकार अहिले नै गर्न सचेत रहन हामीले आवश्यकता ठानेका छौँ। अमेरिकन सैनिक यो देशमा आयो भने प्रत्येक नेपालीको घरमा, प्रत्येक नेपाली जनताको घरको चुलो निभ्नेछन् साथीहरू। विकास निर्माणको क्रममा अर्बौं खर्बौं दिन्छ भनेर यो विकास निर्माण गर्ने हो कि देशलाई बनाउने हो भने अघि नै मैले भनिसके, विदेशीको पैसा चाहिँदैन, आफ्नो खोल्तीबाट एक रुपियाँ निकाल्नुहोस्। 3 करोड नेपाली जनताहरू छ। प्रत्येक एक दिन नेपाली जनताले एक एक रुपियाँ उठाउने हो भने यो सडक के, यो गाउँ नै परिवर्तन हुन्छ, विकास यहीँबाट सुरु हुन्छ। विदेशीको पैसा हामीलाई जरुरत छैन। आज देश भ्रष्टाचारको बिगबिगी भइसकेको छ, ठुल्ठुलो भ्रष्टाचारलाई छोडेको छ, एक रुपियाँ खाने भ्रष्टाचारलाई समात्छ एउटा प्रहरी प्रशासनले। अनि टिभीमा रहनुभएका रवि लामिछानेज्यूलाई पनि म भन्न चाहन्छु, सक्नुहुन्छ भने अर्बौं खर्बौं खाएका भ्रष्टाचारीलाई पनि तपाईँले टिभी मार्फत सार्वजनिक गर्न सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने सानतिनो भ्रष्टाचार गर्ने व्यक्तिलाई तपाईँले देखाएर नेपाली जनताको आँखामा छारो हाल्ने काम नगर्नुहोस्। अर्बौं खर्बौं खाने भ्रष्टाचारलाई खुल्लेआम हिँडेर खुल्लेआम हिँड्न दिइन्छ अनि सानसानो भ्रष्टाचार गर्ने व्यक्तिलाई समातेर खोरमा थुन्ने काम गरिन्छ। अनि कसरी भ्रष्टाचारको निर्मूल हुन्छ यो देशमा? यदि म अब यो मञ्चबाट भन्न चाहन्छु, यदि देशमा राष्ट्रिय स्वतन्त्रताको निमित्त राष्ट्र जोगना गर्ने भने हरेक न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू होला, कोही राजावादी होला, कोही गणतन्त्रवादी पनि हुनुहुन्छ होला, अब देशलाई बचाउने एउटा मात्र उपाय हो, त्यो जय स्वाभिमान नेपाली भएर एकचोटि सडक आन्दोलन गरौँ, देश बचाउँ। देश बेचिरहेको अवस्थामा मातृभूमि आमाको बलात्कार गर्न खोजेका यी दलाल, यी किडनी फेल भएका प्रधानमन्त्री, यी हत्यारा, मेरो देशमा हत्याराले चलाएको देश हो यो प्रचण्डले। मान्छे मारेर देशको परिवर्तन हुन्छ भने हामी पनि मान्छे मार्न तयार थियौँ होला, तर नेपाली जनताको अगाडि हामी मान्छे मारेर देश परिवर्तन गर्न खोजेका छैनौँ। देश परिवर्तन हरेक नेपाली जनताको मन मस्तिष्क जितेर हामी देशको परिवर्तन गर्न र आम नेपाली जनताको भावनालाई बुझेर हाम्रो देशको परिवर्तनको निमित्त अगाडि बढिरहेका छौँ। यसको निमित्त मलाई एक दुई शब्द बोलिदिनु न हार्दिक अनुरोध गर्दै दिनुभएकोमा नेपालीका लागि नेपाली अभियानलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय देश।
आफ्नो गरिला।
मन्तव्य राखेर देशप्रति चिन्ता गरेर जसरी आज हामी यहाँ एकजुट भएका छौँ, उहाँले यो राष्ट्रको बुद्धिजीवी वर्गहरूले गर्नुपर्ने कदम, युवाहरूले चाल्नुपर्ने कदम र राष्ट्र र राष्ट्रियताप्रति एकजुट हुनपर्छ भन्दै गहिरो सन्देश हामीमा दिएर जानुभयो। उहाँलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। इतिहासको सबभन्दा कठिन घडीमा छौँ आज हामी नेपालीहरू। भ्रष्टाचारले आक्रान्त भएको छ राष्ट्र। प्रत्येक सरकारी, प्रत्येक गैर सरकारी संघ संस्थाहरूमा भ्रष्टाचार नहुने ठाउँ नै छैन। हामी गरिब नागरिकहरूले आफ्नो घाँस कटाएर तिरेको कर दुरुपयोग भएको छ। त्यसकारण हामी प्रत्येक नेपाली नागरिकहरू सजग भएर अब यी भ्रष्टाचारीहरूको घर घर घेर्नुपर्छ हामीले। होइन भने नियम कानुन यिनीहरूले बनाउँछन्। यो नियम र कानुनभित्र यिनीहरू नै बस्दैन। के यो राष्ट्रमा दुईवटा कानुन हो? नागरिकहरूलाई लाग्ने कानुन एउटा, नेतावर्गलाई लाग्ने कानुन अर्को हो र? त्यसैले हामी सार्वभौमसत्ता नेपाली नागरिकहरू अब जागरुक हुन पर्यो, एकजुट हुन पर्यो, राष्ट्रको लागि जुट्न पर्यो, आफ्नो ठाउँबाट राष्ट्रको लागि योगदान गर्न पर्यो।
65-63को परिवर्तनले नेपाल र नेपाली नागरिकहरूलाई के उपलब्धि भयो? के लाउँ अब? 17,000 मानिसको रगतको होली खाएर आएका आफूलाई निम्न वर्गका मान्छे भन्नेहरू आज कुन सहेलमा बसेका छन्, त्यो नेपाली नागरिकहरूले आँखा खोलेर हेरौँ। अब नेपाल र नेपालीको पहिचान बचाउनको लागि, नेपाल र नेपाली हुनुमा गर्व हुनको लागि प्रत्येक नेपाली नागरिकहरूले इमान्दारीको सर्टिफिकेट लिनै पर्दछ। प्रत्येक नेपाली नागरिकहरू म इमान्दार छु, यो राष्ट्रप्रति इमान्दार छु भन्दै प्रत्येक नेपाली नागरिकले नैतिकताको सर्टिफिकेट लिएर काम गरौँ न, यो राष्ट्र कहाँ पुग्छ? त्यसकारण यो एमसीसी विधेयक नेपालको हितमा छैन। यसले नेपाल र नेपाली हुनुको हाम्रो पहिचान नै मार्छ भन्न हाम्रो नेपालका लागि नेपालका अभियन्ता डिबी रावलजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक धन्यवाद आमन्त्रण गर्दछु। 5 मिनट।
धन्यवाद उद्घोषकज्यू। नमस्कार, म जय राष्ट्रवाद भन्नेछु, तपाईँहरूले पनि भनिदिनु होला।